त्यसमा नजाने, अब पक्राउको लागि सरकारले सिफारिस गर्ने रे। अब आयोगले
ठिक छ त, सरकारले पक्राउ गरेर हेरेर देखाओस् न त, हामी एकचोटि त्यो
सर तपाईँहरू त्यसरी नजानु।
पनि परीक्षण गर्छौँ।
जिम्मेवार राजनीतिक दल, यति जनताले विश्वास गरेको, समानुपातिकमा सबैभन्दा बढी मत ल्याएको 79को निर्वाचनमा लौ न।
जिम्मेवारै हो क्या तपाईँलाई म एउटा भन्छु जीवनजी, तपाईँले के बुझ्नुहोस् भने जिम्मेवार भएरै हामी यो भनिरहेका छौँ। यो देशमा यो संविधान ल्याउनका लागि लडेका मान्छे हामी। यो संविधान उल्लङ्घन गरेर, आगजनी गरेर, तोडफोड गरेर, अपराधिक गतिविधि गरेर बनेको सरकारलाई मान्यता दिँदै जाने हो भने ल तपाईँले भनेको अनुसारै फागुन 21 गते चुनाव भयो, फागुन 21 गते चुनाव भयो, अर्को 6 महिनापछि यो सरकार मन परेन, अर्को थरी मान्छे सडकमा आए, उपद्रव मचाए, अनि तिनलाई मान्यता दिनुहुन्छ तपाईँ? के हो लोकतन्त्र भने? के हो संविधानको म सर्वोच्चता भनेको? के हो कानुनी राज भनेको? हामीलाई मन पर्दा एउटा व्याख्या, हामीलाई मन नपर्दा अर्को व्याख्या। संविधानले नचिनेको, संविधानको बाटोबाट नभएको, लोकतन्त्र र संविधान के अरे कानुनी प्रक्रिया विधिको बाटोबाट नआएको, नचिनेको व्यवस्थालाई जबरजस्ती तपाईँ इम्पोज गर्न खोज्दै हुनुहुन्छ। आज त्यसलाई तपाईँलाई मन पर्यो किनभने तपाईँलाई मन नपरेको सरकार हटाउनु थियो भने भोलि त तपाईँले मन परेको सरकार आएका बेला त अर्को मन नपरे निस्किन्छ नि। उ त्यही अस्ति हामीले भक्तपुरमा त अस्तिको उपद्रव मचाउने भन्दा त दशौँ गुणा मान्छे बढी जम्मा गरेका थियौँ त, त्यहाँ हामीले उपद्रव मचाइदिए भए के हुन्थ्यो त यो सरकारका विरुद्धमा? त्यसो हुनाले सिस्टम फलो गर्नु पर्दैन, विधि फलो गर्नु पर्दैन, प्रक्रिया मतलब चाहिँ हामी हुनु परेन। अनि हामीलाई मन लाग्दा एउटा व्याख्या, एउटा भाष्यलाई स्थापित गर्ने, हामीलाई मन नलाग्दा अर्को भाष्य स्थापित गर्ने हो लोकतन्त्र भने। सुशीला कार्कीलाई हामीले
यो राज्यमा अहिले सबैले वैधता दिने, एमाले मात्रै वैध नमान्ने।
होइन सबैले हो, अरू जता हावा बग्यो लाग्यो त्यतै बहकिन्छन्, जता हावा लाग्यो त्यतै बहकिन्छन् अरू भनेर एमाले बहकिन सक्दैन।
काङ्ग्रेसले भनिसक्यो कार्य सम्पादनमा गृहमन्त्रीजी तपाईँ जानुहोस्, पूर्व गृहमन्त्रीजी तपाईँ जानुहोस्।
काङ्ग्रेसले पनि भनेको छ ठिक छ, जान्छ, उहाँ जानुहुन्छ, काङ्ग्रेसले गर्यो भनेर हामी काङ्ग्रेस होइनौँ नि, हामी काङ्ग्रेस भए एमाले किन बनाउनु, पार्टी बनाउनु पर्थ्यो?
त्यो तपाईँहरूको इगो दम्ब भन्छन् नि
इगोको कुरो होइन यो। तपाईँ मलाई लजिकल्ली, मैले तपाईँलाई लजिकल्ली कुरो राखेको छु, मैले तपाईँलाई संविधानका धारा उल्लेख गरेर कुरा राखेको छु, मैले तपाईँलाई कानुनी राज्यको कुरा गरेको छु, मैले लोकतन्त्रका अभ्यासको कुरा गरेको छु।
सर। यो राज्यलाई यो सरकार अहिले बनेको सरकारलाई मान्दै मान्दिनँ भनेर कहिलेसम्म हिँड्ने त अब तपाईँहरू?
जहिलेसम्म यो सरकार फेरिँदैन त्यहिलेसम्म जहिलेसम्म संविधान उल्लङ्घन भएको कुरा फेरि हामी यो संविधानलाई संरक्षण गरेर यसलाई ट्र्याकमा, लिगभन्दा बाहिर गएको संविधानलाई लिगमा लिएर आउँदैनौँ, त्यो बेलासम्म भनिरहन्छौँ हामी।
पुनर्स्थापना नभएसम्म कि? त्यसो भए त तपाईँहरू चुनावमा भागै लिन्न भन्नुपर्ने नि त, यो सरकारले घोषणा गरे हो नि त, यो कुरा चाहिँ मिलेन तपाईँको।
त्यो सुन्नुहोस्, तपाईँलाई यहाँ आउँदैछु म दुईवटा कुरा त त्यो पनि होइन। तपाईँलाई के भने जनतामा जाने कुरा, जनताको म्यान्डेट लिने कुरामा यद्यपि यो प्रक्रिया अहिले बेठिक छ,
असंवैधानिक सरकारले घोषणा गरेको चुनावमा कसरी जाने त?
त्यो त हामी त्यही भनेर जान्छौँ जनतालाई। जनताको अगाडि तपाईँले अरू के पनि गर्न सक्नुहुन्न।